यो आलु खेती त ताराखोला गाउँपालिकाले योभन्दा अगाडिको वर्षदेखि नै हामीले आलु खेतीको एउटा आलुलाई चाहिँ जोन क्षेत्र बनाएर चाहिँ खेती गरेका थियौँ। त्यसको सन्दर्भमा यो समग्र ताराखोला जोनमा पर्छ, आलु जोनमा पर्छ।
ताराखोलाबासीको आयस्रोत बन्यो आलु खेती। म्याग्दीसँग सिमाना जोडिएको बागलुङको ताराखोला गाउँपालिकाका बासिन्दाका लागि आलु खेती प्रमुख आम्दानीको स्रोत बनेको छ। म्याग्दीको मालिका र मङ्गला गाउँपालिकाको सिमानामा रहेको ताराखोला गाउँपालिकाको 4 र 5 नम्बर वडाका बासिन्दाले आलु खेतीलाई प्रमुख आम्दानीको माध्यम बनाएका हुन्। समुद्री सतहदेखि करिब 1800 मिटर उचाइमा रहेको ताराखोलाका कृषकलाई बारीमा फलेको आलु भित्र्याउन, भण्डारण गर्न र बजार पठाउने चटारो लागेको छ।
फल्न पनि यस्तो हुने।
सडक यातायातको सुविधा भएपछि ताराखोलामा उत्पादन भएको आलु बागलुङ, म्याग्दी, पोखरा र काठमाडौँमा पुग्न थालेको हो। आलु निकासी हुन थालेपछि स्थानीयवासीले खेती विस्तार गरेका छन्। पाहुनालाई आलु खुवाउनेदेखि कोसेली पठाउने गर्छन्। व्यक्तिगत जमिनका साथै ताराखोला बहुद्देश्यीय सहकारी संस्था मार्फत आलु खेती गरिएको छ। गत वर्ष 7,12,568 किलो आलु उत्पादन भएको ताराखोला गाउँपालिकाको कृषि शाखाको तथ्याङ्क रहेको छ।
यो आलु खेती त ताराखोला गाउँपालिकाले योभन्दा अगाडिको वर्षदेखि नै हामीले आलु खेतीको एउटा आलुलाई चाहिँ जोन क्षेत्र बनाएर चाहिँ खेती गरेका थियौँ।
मौसम अनुकूल र रोग किराको समस्या नभएकाले यो वर्ष उत्पादन बढेको कृषकले बताएका छन्।
त्यसको सन्दर्भमा यो समग्र ताराखोला जोनमा पर्छ, आलु जोनमा पर्छ।
ताराखोलाको आलु प्रति किलो रु 40 र एक पाथीको रु 200 मा बिक्री हुने गरेको छ।
यो सँगसँगै अहिले चाहिँ यो विशेष चाहिँ यो आलु अहिले ताराखोला बहुउद्देश्य सहकारी संस्था मार्फत ताराखोला गाउँपालिकाले आफै पनि हुइम लिएर यो कार्यक्रम सञ्चालन गरेर यो आलु उत्पादन गरेको हो।
ताराखोला गाउँपालिकाले आलु खेती विस्तारका लागि जोन कार्यक्रम सञ्चालन, आलु भण्डारण स्थल निर्माण, सहकारी मार्फत सामूहिक आलु खेती गर्न अनुदान र बजारीकरणमा सहयोग गरेको अध्यक्ष धनबहादुर विकले बताउनुभयो।
सहकारी विशुद्ध उत्पादन क्षेत्रमा काम गर्ने हो। वित्तीय कारोबार हामी कम गर्छौँ। यसले चाहिँ जनताको दैनिकी जीवनस्तर उठाउने कुरा र आर्थिक सम्पन्नतातिर लैजाने काम हामी सहकारी हो। अहिले उत्पादन।
म्याग्दीसँग सिमाना जोडिएको बागलुङको ताराखोला गाउँपालिकाका बासिन्दाका लागि आलु खेती प्रमुख आम्दानीको स्रोत बनेको छ। म्याग्दीको मालिका र मङ्गला गाउँपालिकाको सिमानामा रहेको ताराखोला गाउँपालिकाको 4 र 5 नम्बर वडाका बासिन्दाले आलु खेतीलाई प्रमुख आम्दानीको माध्यम बनाएका हुन्। समुद्री सतहदेखि करिब 1800 मिटर उचाइमा रहेको ताराखोलाका कृषकलाई बारीमा फलेको आलु भित्र्याउन, भण्डारण गर्न र बजार पठाउने चटारो लागेको छ। सडक यातायातको सुविधा भएपछि ताराखोलामा उत्पादन भएको आलु बागलुङ, म्याग्दी, पोखरा र काठमाडौँमा पुग्न थालेको हो। आलु निकासी हुन थालेपछि स्थानीय।